सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। नारायणम हरिओम तत्सत्। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु। आज मैले विशेष हजुरहरूलाई अब चैत्र मास लाग्न आँटेको छ, त्यस कारणले गर्दा हजुरहरूको चैत्र मास, चैत्र महिनाभरिको राशिफल कस्तो छ के छ भनेर एक महिनाकै चैत्र मासभरिको राशिफल लिएर उपस्थित भइसकेको छु। 2082 साल चैत्र मास सूर्य मीन राशिमा रहेका छन्, बृहस्पति भने यथावत मिथुन राशिमा रहेका छन्। चैत्र मास 2082 मासिक ज्योतिष परिदृश्य। यो महिना सूर्य मीन राशिमा रहने भएको कारणले गर्दाखेरि संसारभर जल तत्व र भावनात्मकको चाहिँ प्रभाव, भावनाको प्रभाव चाहिँ एकदमै प्रबल रहने देखिन्छ। महिनाको सुरुवात चैत्र शुक्ल प्रतिपदा नवमीबाट हुने भएको कारणले गर्दाखेरि यो महिना नयाँ सृजना र शक्तिको प्रतीक मानिएको छ र वैशाख कृष्ण पक्षको अन्त्यसम्म पुग्दा यसले तपाईको जीवनमा स्थायित्व र नयाँ लक्ष्यको बीजारोपण गर्ने देखिन्छ। अब हामी सुरुवात गरौँ मेष राशिबाट। यो महिना मेष राशिका लागि मिश्रित फलदायी रहनेछ। सूर्य बाह्रौँ भावमा हुने भएको कारणले गर्दाखेरि सुरुमा अलिकति खर्च वृद्धि, खर्च बढे पनि मध्यदेखि वैदेशिक सम्पर्कबाट ठुलो लाभ मिल्ने देखिन्छ र करियरको सिलसिलामा भने लामो दूरीको यात्रा हुन सक्ने खालको योग रहेको छ भने नयाँ लगानीका लागि महिनाको दोस्रो हप्ता कुर्नुपर्ने हुन सक्ने देखिएको छ र रोकिएका सरकारी फाइलहरू अगाडि बढ्नेछन् भने घरमा माङ्गलिक कार्यको पनि योजनाहरू बढेर जाने देखिन्छ। र आर्थिक र आम्दानीका कुरामा भने आयात निर्यात, वैदेशिक रोजगारी र अनलाइन व्यापारबाट नयाँ आम्दानीका स्रोतहरू खुल्नेछन् भने कतै अड्किएको धनहरू पनि फिर्ता आउन सक्ने खालको एउटा राम्रो योग यो महिना रहेको छ। स्वास्थ्य र जोखिमका कुरामा भने आँखामा जलन हुन सक्ने, आँखामा केही समस्या आउन सक्ने र चाहिँ खुट्टा चाहिँ मा चाहिँ अलिकति केही जोड्ने सम्बन्धी, हड्डी सम्बन्धी केही समस्या आउन सक्छ। यो महिनाभरि सतर्कता रहँदा उत्तम। र हजुरहरूको यो महिनाभरिको लागि लक्की नम्बर 55, 142 र 801 रहेको छ र लक्की कलर भने गाढा रातो, सेतो र स्टिल ग्रे कलर रहेको छ। वृष राशि। वृष राशिका लागि चैत महिना गोल्डेन महिना साबित हुन सक्छ र लाभ भावमा सूर्यको उपस्थिति र रोहिणी नक्षत्रको प्रभावले गर्दाखेरि तपाईको सामाजिक दायरा फराकिलो हुने देखिन्छ। राजनीति वा सामाजिक सेवामा लाग्नेहरूको लागि उच्च पद प्राप्त गर्न सक्ने खालको यो महिना रहेको छ भने सन्तानको तर्फबाट पनि निकै सुखद समाचारहरू प्राप्त गर्न सक्ने खालको योग सृजना भएको छ। यो महिना अधुरा रहेका शैक्षिक सपनाहरू पनि पुरा हुनेछन् भने आर्थिक र आम्दानीका कुराहरूमा सेयर बजार, घर जग्गाको दलाली र प्राविधिक क्षेत्रबाट मनज्ञ आम्दानी हुन सक्ने खालको योग रहेको छ र नयाँ सवारी साधन खरिदको राम्रो एउटा प्रबल योग चाहिँ यो महिना हजुरहरूको लागि रहेको छ। स्वास्थ्य र जोखिममा भने यो महिना घाँटी र थाइरोइडको समस्या देखिन सक्छ र अपरिचित व्यक्तिहरूसँग ऋण लिने र पैसा चाहिँ दिने कुराहरू, ऋण लिने र ऋण दिने कुराहरू नगर्दा नै उत्तम हुनेछ। अलिकति बढी जोखिम चाहिँ हुन सक्छ यो महिना आम्दानीका कुराहरू, ऋण दिने र ऋण लिने कुराहरू गर्नुभयो भने। र हजुरहरूको लागि यो महिना लक्की नम्बर 76 र 33 र हजुरहरूको लागि लक्की कलर भनेको आकाशी निलो कलर, मयुरको जस्तो हरियो कलर र चाँदी कलर रहेको छ। मिथुन राशि। राज्य भाव दशौं भावमा सूर्य र बुधको प्रभावले गर्दाखेरि करियरमा ठुलो फड्को मार्नुपर्ने खालको एउटा चाहिँ योग यो महिना सृजना भएको छ। कार्यक्षेत्रमा तपाईको निर्णयको उच्च कदर हुनेछ भने नयाँ व्यापार सुरु गर्नका लागि चैत्र शुक्ल पक्षको अन्तिम चाहिँ समय एकदमै शुभ रहने देखिन्छ र परिवारमा नयाँ सदस्यको आगमन हुन सक्छ भने मिडिया र सञ्चार क्षेत्रमा लागेकाहरूको लागि यो महिना लोकप्रियताको चाहिँ शिखरमा पुग्न सक्ने खालको एउटा राम्रो समय रहेको छ। तपाईहरू चाहिँ मिडिया क्षेत्रमा हुनुहुन्छ, चाहिँ भ्युजका कुराहरूदेखि लिएर चाहिँ सोसल मिडिया प्लेटफर्ममा हुनुहुन्छ भने यो महिना तपाईहरूको लागि एकदमै उत्तम हुने खालको महिना रहेको छ।
आर्थिक र आम्दानीका लागि भने यो महिना विज्ञापन, लेखन, हार्डवेयर व्यापारबाट नयाँ आम्दानीका स्रोतहरू अगाडि बढ्नेछन् भने आम्दानी पनि उच्च रहने देखिन्छ। र महिनाको अन्त्यमा भने सञ्चित धन चाहिँ एकदमै चाहिँ गिरावट हुन सक्ने, सञ्चित धन चाहिँ कतै खर्च हुन सक्ने खालको योग पनि सामान्य रहेको छ। र स्वास्थ्य र जोखिममा भने यो महिना हात, काँध, नसा सम्बन्धी केही समस्याहरू आउन सक्छ भने डिजिटल माध्यमबाट हुने ठगीबाट पनि तपाईँहरू अलिकति जोगिनुपर्ने देखिन्छ। तपाईँहरूको चाहिँ डिजिटल ठगी पनि हुन सक्ने खालको योग रहेको छ। र हजुरहरूको लागि लक्की नम्बर रहेको छ 12, 66 र 504। हजुरहरूको लागि लक्की कलर रहेको छ पन्ना जस्तो हरियो कलर, पहेँलो कलर र पर्पल कलर रहेको छ। कर्कट राशि, भाग्यभावको सूर्य र पुष्य नक्षत्रको संयोगले गर्दाखेरि तपाईको आत्मविश्वास वृद्धि हुने खालको योग रहेको छ। लामो समयदेखि रोकिएको धार्मिक यात्रा सफल हुने देखिन्छ भने वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीहरूको लागि यो महिना सबै बाधाहरू हट्नेछन् र चाहिँ तपाईको विदेशका यात्राका कुराहरूदेखि लिएर तपाईँ विदेश जान चाहनुहुन्छ भने यो महिना हजुरहरूको लागि एकदमै शुभ रहेको छ। र बुबा वा अभिभावकको सहयोगले गर्दाखेरि नयाँ घर निर्माणका कामहरू अगाडि बढ्नेछन् भने चाहिँ आर्थिक सहयोगका कुराहरू पनि यो महिना चाहिँ प्राप्त गर्न सक्ने खालको योग रहेको छ। र आर्थिक र आम्दानीका कुरा भने यो महिना कन्सल्टेन्सी, शिक्षण, पैतृक सम्पत्तिको बाँडफाँड र नयाँ आम्दानीका स्रोतहरू फेला पर्ने देखिन्छ। र बचत गर्ने बानीले गर्दाखेरि भविष्य बलियो बनाउन सक्ने खालको पनि एउटा राम्रो योगको यो महिना सृजना भएको छ। र स्वास्थ्य र जोखिममा भने छातीमा कफ वा चाहिँ पाचन प्रणालीमा केही समस्याहरू देखिन सक्छ र अग्लो स्थानमा जाँदाखेरि चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने हुन सक्छ। हजुरहरूको लागि यो महिना लक्की नम्बर 7, 241 र 88 रहेको छ। र लक्की कलर भने दुधी चाहिँ दुध जस्तो सेतो, सामुद्रिक निलो र चाहिँ सिल्भर कलर रहेको छ। सिंह राशि, अष्टम भावमा सूर्यको गोचरले महिनाको सुरुमा केही सङ्घर्ष गराए पनि महिनाको मध्यदेखि भने अचानक चाहिँ धनलाभको योग सृजना गरेको छ। पुराना रहस्यहरू खुल्नेछन् भने जसले गर्दाखेरि तपाईँका चाहिँ पुराना फाइलहरू खुल्न सक्ने खालको योग पनि सृजना गरेको छ। शत्रुहरू आफै परास्त भएर जानेछन् भने आध्यात्मिक साधन र योगमा रुचि वृद्धि भएर जानेछ। र प्रेम सम्बन्धमा केही चिसोपन आए पनि महिनाको अन्त्यमा भने ती चिसोपनहरू सुधार भएर प्रेम सम्बन्धमा आत्मीय भएर जाने र श्रीमान श्रीमतीको सम्बन्ध पनि एकदमै राम्रो चाहिँ उत्कर्षमा पुग्ने देखिन्छ। आर्थिक र आम्दानीको कुरा भने बिमाको पैसा चाहिँ पुर्ख्यौली धन सम्पत्तिदेखि लिएर पुरानो कबाडी सामानहरूको बिक्री चाहिँ गर्दाखेरि राम्रो आम्दानी हुन सक्ने खालको योग छ। र अचानक चिट्ठा पुरस्कार पनि मिल्न सक्ने खालको एउटा राम्रो चाहिँ योग हजुरहरूको लागि यो महिना रहेको छ। र स्वास्थ्य र जोखिमका कुरा भने यो महिना हड्डीमा चोट वा लाग्न सक्ने, ढाडमा दुखाइ हुन सक्ने, आगो वा बिजुली चाहिँ सर्टहरूबाट केही चाहिँ असहजता हुन सक्छ, सावधानी अपनाउनुहोला। र हजुरहरूको लागि लक्की नम्बर रहेको छ 19, 301, 54 र लक्की कलर रहेको छ सुनौलो, मरुन, तामा जस्तो चाहिँ तामाको जस्तो रङ रहेको छ। कन्या राशि, सप्तम भावको सूर्य र हस्ता नक्षत्रको प्रभावले गर्दाखेरि साझेदारी कार्यमा निकै राम्रो प्रगति हुने खालको यो महिना हजुरहरूको लागि रहेको छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने विवाहको कुरा छिनोफानो हुने देखिन्छ भने फेसन, मोडलिङ वा कला क्षेत्रमा लागेकाहरूको लागि यो चाहिँ नयाँ उचाइ चुम्न सक्ने खालको यो महिना रहेको छ। र व्यापारिक यात्रा लाभदायक रहनेछ भने तर खानपिनमा भने अलिकति केही असहजता हुन सक्छ, सतर्कता अपनाउँदा उत्तम। र आर्थिक र आम्दानीका कुरा भने यो महिना होटल, रेस्टुरेन्ट, चाहिँ बुकिङ व्यवसायहरू हैन, चाहिँ फुलहरूका व्यवसायहरू, यस्ता खालका व्यवसायहरूमा राम्रो आम्दानी हुने देखिन्छ। र जीवनसाथीको नाममा गरिएको लगानीले राम्रो प्रतिफल दिन सक्ने खालको पनि योग रहेको छ। स्वास्थ्य र जोखिममा भने यो महिना मृगौला, पिसाब सम्बन्धी सङ्क्रमणहरू हुन सक्छ भने बैङ्कको डकुमेन्ट वा चेकमा हस्ताक्षर गर्दा अलिकति राम्रोसँगले हस्ताक्षर गर्नुहोला र राम्रोसँगले विवरण बुझेर मात्रै हस्ताक्षर गर्दा उत्तम हुनेछ। हजुरहरूको लागि लक्की नम्बर भने 6 98 233 रहेको छ र लक्की कलर भने चाहिँ पिस्ता जस्तो हरियो कलर, क्रिम कलर, हल्का निलो कलर रहेको छ। तुला राशि छैटौँ भावमा सूर्यको उपस्थितिले गर्दाखेरि तपाईलाई यो महिना अपराजित बनाउने खालको योग रहेको छ। पुराना ऋणहरू चुक्ता गर्न सफल हुनुहुनेछ हजुरहरू भने कार्यक्षेत्रमा हुने प्रतिस्पर्धामा तपाईको जित निश्चित रहेको छ। कर्मचारी वा कामदारहरूबाट पूर्ण सहयोग मिल्नेछ भने महिनाको दोस्रो सातामा कुनै ठुलो व्यावसायिक डिलहरू फाइनल हुन सक्ने खालको योग रहेको छ र आफ्नो मावली पक्ष चाहिँ मावली घरबाट राम्रो आर्थिकदेखि लिएर राम्रो सहजताको चाहिँ सहयोग मिल्ने पनि देखिन्छ। र आर्थिक र आम्दानीमा भने यो महिना हजुरहरूले औषधि व्यवसाय, वकालत व्यवसाय र बैंकिङ क्षेत्रबाट नयाँ आम्दानीका स्रोतहरू आउने देखिन्छ र नसोचेको ठाउँबाट धन प्राप्तिको लागि पनि राम्रो योग यो महिना हजुरहरूको लागि रहेको छ। स्वास्थ्य र जोखिममा भने यो महिना छालाको एलर्जी, खुट्टाको नसा बाउडिने समस्याहरू आउनेछन् भने लिफ्टमा अड्किने वा बन्द कोठामा चाहिँ निसासिने खालको चाहिँ त्यस्तो जोखिम पनि यो महिना रहेको छ। सतर्कता अपनाउँदा उत्तम। र हजुरहरूको लागि लक्की नम्बर भने 3 111 80 रहेको छ भने लक्की कलर भनेको चाहिँ रातो कलर, चम्किलो सेतो कलर, बैजनी कलर रहेको छ। वृश्चिक राशि पञ्चम भावमा सूर्यको भ्रमणले गर्दाखेरि तपाईको योजना निर्माण गर्ने क्षमता वृद्धि भएर जानेछ भने विद्यार्थीहरूका लागि यो महिना ज्ञानको नयाँ ढोका खुल्ने खालको महिना रहेको छ। तपाईहरू विद्यार्थी हुनुहुन्छ भने तपाईहरूको ज्ञान वृद्धि हुन सक्ने खालको, तपाईहरूले चाहिँ पढेका कुराहरू तपाईँलाई आइरहेका छैनन् भने यो महिना चाहिँ तपाईहरूले राम्रोसँगले अध्ययन गर्नुभयो भने चाहिँ यो महिना एकदमै धेरै राम्रो खालको महिना रहेको छ। सृजनात्मक कार्यमा लाग्नेहरूको लागि भने राष्ट्रिय स्तरको सम्मान पाउन सक्ने खालको पनि एउटा राम्रो योग रहेको छ र सन्तानको तर्फबाट गर्व गर्न लायक खालका कामहरू हुनेछन् भने प्रेम जीवनमा नयाँ ऊर्जा थपिने देखिन्छ। र आर्थिक र आम्दानीका कुरामा भने यो महिना सेयर बजार, सङ्गीत र मनोरञ्जन खालका क्षेत्रहरूदेखि लिएर नयाँ आम्दानीका चाहिँ स्रोतहरू, यस्ता चाहिँ अनलाइनका कामहरूबाट नयाँ आम्दानीका स्रोतहरू थपिने देखिन्छ र पुराना लगानीले उचित प्रतिफल दिन सक्ने खालको पनि योग रहेको छ। र स्वास्थ्य र जोखिममा भने यो महिना हृदयको चालमा अस्थिरता आउन सक्ने, आँखामा केही समस्याहरू आउन सक्छ भने भान्सामा तातो तेल वा तातो वस्तुहरूले पोल्न सक्ने खालको केही चोटपटक लाग्न सक्ने खालको योग छ, सतर्कता अपनाउनुहोला। र हजुरहरूको लागि यो महिना लक्की नम्बर भने 9 144 52 रहेको छ भने लक्की कलर भनेको सिन्दुरे रातो, सुनौलो कलर, गाढा निलो कलर रहेको छ। धनु राशि चौथो भावको सूर्य र मूल नक्षत्रको प्रभावले गर्दाखेरि यो महिना तपाईँ घर परिवार र सुख सुविधामा केन्द्रित हुने खालको महिना हो यो। पुरानो घर मर्मत वा नयाँ जग्गा खरिदको योजना सफल हुनेछ भने आमाको आशीर्वादले गर्दाखेरि तपाईको रोकिएका कामहरू बन्दै जाने देखिन्छ र सवारी साधनको सुख मिल्ने तर बाटोमा केही सतर्कता अपनाउनु पर्ने खालको पनि महिना हो यो हजुरहरूको लागि। आर्थिक र आम्दानीका लागि यो महिना भने कृषि फार्म, दुग्धजन्य वस्तुहरू, पदार्थहरू र घर भाडाबाट चाहिँ नयाँ आम्दानीका स्रोतहरू खुल्ने देखिन्छ र सञ्चित धनमा वृद्धि हुने पनि देखिन्छ यो महिना। स्वास्थ्य र जोखिममा भने फोक्सोको समस्या हुन सक्ने, कम्मरको दुखाइले चाहिँ सताउन सक्ने देखि लिएर निर्माण कार्य भइरहेको भवन मुनि चाहिँ हिँड्दाखेरि माथिबाट केही सामानहरू खसेर चाहिँ चोटपटक लाग्न सक्छ, सतर्कता अपनाउनुहोला। र हजुरहरूको लागि यो महिना लक्की नम्बर भने 5 220 39 रहेको छ भने लक्की कलर भनेको केसरी कलर, पहेँलो कलर, हल्का खरानी कलर रहेको छ। मकर राशि तेस्रो भावको सूर्यले तपाईको सञ्चार कला र साहसलाई नयाँ उचाइ दिनेछ भने छोटो दूरीको यात्राले गर्दाखेरि व्यावसायिक सफलता दिलाउने देखिन्छ। भाइ बहिनीसँगको सम्बन्धमा सुधार आउने देखिन्छ भने नयाँ प्रविधिको प्रयोग गरेर व्यापारमा चाहिँ व्यापक परिवर्तन ल्याउन सक्ने खालको योग पनि सृजना गरेको छ। तपाईँ व्यापार गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ यो प्राविधिक क्षेत्रसँग चाहिँ रिलेटेड हुनुहुन्छ भने तपाईँले आफ्नो व्यापार र प्राविधिक क्षेत्रलाई जोडेर अगाडि बढ्नुभयो भने यो महिना एकदमै धेरै राम्रो हुने पनि देखिन्छ। र सामाजिक सञ्जालमा लागेकाहरूलाई पनि यो महिना राम्रो प्रभाव आउन सक्ने, राम्रो चाहिँ एकदम वृद्धि हुन सक्ने खालको योग पनि रहेको छ। र आर्थिक र आम्दानीका कुरा भने यो महिना हजुरहरूले कुरियर, ढुवानी, अनलाइन प्लेटफर्मबाट नयाँ आम्दानीका स्रोतहरू खुल्न सक्ने खालको पनि योग रहेको छ। र कतैबाट अचानक बोनस वा चाहिँ कमिसनका कुराहरू पनि हात लाग्न सक्ने खालको यो महिना एकदमै राम्रो रहेको छ हजुरहरूको लागि। र स्वास्थ्य र जोखिममा भने यो महिना कानको इन्फेक्सन हुन सक्ने, कानमा केही पीडाहरू हुन सक्ने अथवा बाटो काट्दा वा सडकको छेउमा हिँड्दाखेरि तीव्र गतिको चाहिँ वस्तुहरू, तीव्र गतिको चाहिँ सवारी साधनले ठक्कर दिन सक्छ, यस्ता खालका जोखिम रहेका छन्। सतर्कता अपनाउँदा उत्तम। र यो महिना हजुरहरूको लागि लक्की नम्बर भने 8, 101, 76 रहेको छ भने लक्की कलर भनेको हल्का कालो, स्टिल ग्रे र नौनी रङ हजुरहरूको लागि लक्की कलर रहेको छ। कुम्भ राशि, दोस्रो भावको सूर्यले तपाईको आर्थिक हैसियतमा सुधार ल्याउनेछ भने वाणीमा ओजन र प्रभाव बढाउने देखिन्छ। परिवारमा हुने समारोहमा तपाईको भूमिका महत्त्वपूर्ण रहने देखिन्छ भने महिनाको मध्यमा पुराना बहुमूल्य धातु वा गहनाबाट लाभ मिल्ने पनि देखिन्छ। र तपाईको हराएका सामानहरू केही छन्, कतै तपाईले केही सामानहरू छुटाउनु भएको छ, हराउनु भएको छ, केही सामानहरू भुल्नु भएको छ भने यो महिना ती सामानहरू फिर्ता आउन सक्ने, हराएका सामानहरू भेटिन सक्ने खालको पनि एउटा राम्रो योग यो महिना सृजना भएको छ। र आर्थिक र आम्दानीका कुरा भने यो महिना धातुको व्यापार, सफ्टवेयर र बैंकिङ ब्याजबाट चाहिँ नयाँ आम्दानी चाहिँ सृजना हुने देखिन्छ र फसेको रकम पनि फिर्ता आउन सक्ने खालको राम्रो योग यो महिना हजुरहरूको लागि रहेको छ। तर आफै नखटी चाहिँ ती पैसाहरू फिर्ता आउन केही अलिकति असहजता हुन्छ। आफू एकदम धारा चाहिँ धाउनु भयो र चाहिँ अलिकति बढी प्रेसर लगाउनु भयो भने ती फसेका पैसाहरू एकदमै छिटो आउन सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने यो महिना दाँत र मुखभित्र केही समस्याहरू देखिन सक्छ भने अत्याधिक सेतो वा पिरो खानालाई चाहिँ पेटमा केही अचानक अल्सर वा जलनहरू हुन सक्ने खालको जोखिम पनि रहेको छ। सतर्कता अपनाउँदा उत्तम। र हजुरहरूको लागि यो महिनाको लक्की नम्बर भने 2, 334, 90 रहेको छ भने लक्की कलर भनेको विद्युतीय निलो, सुन्तला कलर, सेतो कलर रहेको छ। मीन राशि, तपाईकै राशिमा सूर्य रहने हुनाले यो महिना तपाईको मान सम्मान र आत्मबल उच्च रहने देखिन्छ भने महिनाभरि तपाई आकर्षणको केन्द्र बन्नुहुने पनि देखिन्छ। सरकारी प्रशासनिक काममा तपाईको पकड बलियो रहनेछ भने नयाँ करियर सुरु गर्न चाहनेहरूको लागि यो महिना लाइफ चेन्जिङ खालको एउटा लाइफ टर्निङ खालको पोइन्ट, त्यस्तो खालको एउटा राम्रो समय यो महिना रहेको छ। आर्थिक र आम्दानीका कुरामा भने यो महिना नेतृत्वदायी भूमिका, कन्सल्टेन्सी र पदोन्नतिबाट चाहिँ नयाँ आम्दानीका स्रोतहरू खुल्ने देखिन्छ र सामाजिक प्रतिष्ठाले चाहिँ आर्थिक लाभ पनि दिलाउने हजुरहरूलाई यो महिना राम्रो खालको योग बनेको छ। र स्वास्थ्य र जोखिममा भने यो महिना टाउको भारी हुने र ज्वरो आउने खालको समस्याहरू पनि देखा पर्न सक्छ। त्यसकारणले सजगता अपनाउँदा उत्तम। र पानीको गहिरो मुहान र पौडी खेल्ने ठाउँमा चाहिँ अचानक सास फेर्न गाह्रो हुन सक्छ। त्यसकारणले गर्दाखेरि सजगता अपनाउँदा अझै उत्तम हुन सक्छ। र हजुरहरूको लागि यो महिना लक्की नम्बर भने 1, 305, 12 रहेको छ भने लक्की कलर भनेको सुनौलो, पहेँलो, सामुद्रिक हरियो कलर, क्रिम कलर रहेको छ। चैत्र महिनाको लागि विशेष सुझाव भनेको यो महिनाभरि सूर्यदेवलाई अर्घ दिने, ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप्ने र चाहिँ आफ्ना घरका कुलदेवताहरूलाई अलिकति बढी स्मरण गर्नेदेखि लिएर शिवजी भगवानको अलिकति बढी प्रार्थना गरेर अगाडि बढ्नुभयो भने चाहिँ अनि चाहिँ हजुरहरूको यो महिना उत्तम हुन सक्ने, तपाईँहरूको अड्केका कामहरूदेखि लिएर सबै कामहरू पनि बन्दै जान सक्ने खालको राम्रो योग रहेको छ। नारायणम हरिओम तत्सत्।